बजारमा तपाईले पसलमा खोज्न जाँदाखेरि ग्यास नपाए पनि यो बालाजु औद्योगिक क्षेत्रको गेटमा भने ग्यास पाउनुहुन्छ। नेपाल ग्यास यो गेटैमा बसेर यसरी बिक्री वितरण भइरहेको छ र भोलि पनि 9:30 बजेदेखि बिहान दिनैभरि ग्यास बिक्री वितरण हुनेछ यो गेटैमा भनेर भनिएको छ।
लकडाउनले घर बाहिर निस्कन नपाएका बेला केही सर्वसाधारणलाई खाना पकाउने ग्यास सकिएर समस्या थपिएको छ। आइतबार बालाजु औद्योगिक क्षेत्रको गेटमा खाली सिलिन्डर लिएर पुगेका त्यस क्षेत्रका बासिन्दाले आधा सिलिन्डर ग्यास पाएका छन्। नेपाल ग्यासले आधा सिलिन्डर ग्यास केही दिनसम्म बालाजु औद्योगिक क्षेत्रको गेटमा बाँड्ने जनाएको छ।
अहिले यहाँबाट जति आउनुहुन्छ उहाँलाई दिइराख्नु भएको छ, सबैलाई दिइराख्नु भएको छ।
सबैलाई दिइराखेको। अहिले अब स्टक भयो अहिले होइन, अब जतिजना चाहिँ लाइनमा छ त्यतिजनालाई पाएको छ।
हजुर,
भोलि चाहिँ 9:30 बजेबाट 1 बजीसम्म बाँड्छ भोलि।
9:30 बजेबाट 1 बजीसम्म बाँड्नुहुन्छ।
1 बजीसम्म।
अनि ग्यासै पाएको छैन भनिरहेको छ मान्छेहरूले, के भन्नुहुन्छ उहाँहरूले?
होइन, त्यसैको लागि अब ग्यास त अब मार्केटमा गइरहेको छ होइन। अब यो अलिकति यो माहौलले गर्दाखेरि, वातावरणले गर्दाखेरि अलिकति त्यस्तो भएको।
नेपाल ग्यासको कम्पनीले नै यसरी यो बालाजु औद्योगिक क्षेत्रमा ग्यास वितरण गरिरहेको छ र ग्यास लिन आउनेहरूले पनि यसरी ग्यास सिलिन्डर खाली सिलिन्डर ल्याएर यहाँनिरबाट खरिद गरेर लैजान सकिन्छ भनेर भनिएको छ।
नेपाल आयल निगमले बुधबार साँझ नै सबै ग्यास उद्योगलाई आधा सिलिन्डर 7.1 किलो तयारी गर्न आग्रह गर्दै इमेल मार्फत पत्राचार गरेको थियो। सरकारले घोषणा गरेको लकडाउनले ग्यासको अभाव सिर्जना हुन सक्ने भएकाले यो निर्णय लिएको निगमको तर्क छ।
आज करिब करिब 200 जति डिलरकोबाट काठमाडौँमा ग्यास वितरण भइरहेको छ आज। त्यस्तै गरी निगमले पनि भोलिसम्ममा चाहिँ हामीले पनि एउटा मोबाइल टोली एकदमै अत्यावश्यक, अति अत्यावश्यक, अत्यावश्यक होइन अति अत्यावश्यकलाई निगमको आफ्नै मोबाइल टोलीले पनि ग्यास वितरण गर्ने तयारी गरिसकेको। पर्सिदेखि हामी त्यो सेटअप पनि हामी तयारीमा छौँ, ल्याउँछौँ।
मासिक ग्यासको माग 38,000 मेट्रिक टन छ। मार्च महिनामा 50,000 मेट्रिक टन आयात गरियो। निगमका अनुसार नेपालले मागे जति ग्यास भारतीय आयल निगम कर्पोरेसनले उपलब्ध गराइरहेको छ। आपूर्तिमा समस्या छैन, तर पनि अभाव उस्तै छ। नेपाल तारा, नारायणी, साईबाबा लगायत ग्यासहरू बालाजु औद्योगिक क्षेत्रको गेटबाट पनि लिन सकिन्छ। TV journalist Riya Bhandari, Kathmandu.
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।